दिदी, कतिवटा प्रोग्राम रे हाम्रो आज? तिनवटा होइन? तिनवटा प्रोग्राम के के भन्नु त?
एउटा दही चिउरा मुख्य भइहाल्यो होइन?
हजुर।
अनि एउटा सिद्धियाको बाबुको लाई के भन्छ, प्रमाणपत्र दिने होइन, हाम्रो टोलबाट। अनि तेस्रो चाहिँ बेबी सावर।
बेबी सावर चाहिँ उहाँको।
कालिकालाई दही चिउरा खुवाउने।
दही चिउरा, बेबी सावर। यहाँ पसिना पसिना भइसक्यो खोर्सानी काट्दा काट्दै। ओहो। कोहीलाई हजुर। ल, कङ्ग्रेचुलेसन, सेलिब्रेसन, होइन? दुईजना दुईजना बाबुहरूलाई धेरै धेरै बधाई छ। अझै फेरि प्रगति गर्दै जानु होला, फेरि यस्तै लट्टु खानु पाओस्। हेलो, नमस्ते सबैजनालाई, धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैजनालाई आरामै हुनुहुन्छ भन्ने आशाको साथ म कति धेरै दिनपछि चाहिँ आज मैले भ्लग सुरु गर्दैछु साथीहरू, किनभने मलाई पनि सन्चो भएको थिएन। अनि बाबु एकछिन ट्याङ ट्याङ नगर न। अनि मेरो चाहिँ मम्मी आउनु भएको थियो सन्चो नभएर, अनि ज्वरो आउने रुघाखोकी त्यस्तै त हो नि। अनि प्रेसरको लागि पनि गर्दाखेरि त कहिले हस्पिटल जाने, कहिले के, कहिले आफ्नै काम गर्दा गर्दै मैले चाहिँ भिडियो सुरु बनाउनै पाएको थिएन, भ्याएकै थिएन साथीहरू, धेरै दिन पनि भयो। अनि फेरि आज चाहिँ मम्मीलाई अलिकति राम्रो भएकोले चाहिँ अनि सन्चो पनि हुनुभयो जस्तै भएको छन्, तैपनि ज्वरो आउने यताउति चाहिँ अझै पनि भइरहेछ। अनि तैपनि आज फेरि फलोअपमा बोलाउनु भएको छ। अनि मम्मीलाई लगेर फेरि म आज हस्पिटल जाँदैछु, निस्किन लागेको। अनि बाबुहरूलाई पनि स्कुल जानला। स्कुल जाने बेलामा जहिले पनि तिनीहरू चाहिँ केही न केही खेलिरहेको हुन्छ। टाइम भएन भने, टाइम अलिकति बढी छ भन्यो भने अझै अलिकति टाइम भएकोले गर्दाखेरि चाहिँ तिनीहरू खेलिरहेछन् बाहिरतिर। अनि मम्मी पनि बाहिर निस्किनु भइसकेको, म चाहिँ हतार हतारले गरेर भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ असारको 15, सबैजनाले असार 15 दही चिउरा खाने दिन, सबैजनाले राम्रोसँग दही चिउरा राम्रोसँग खानुहोला अनि इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। हामी पनि अब हस्पिटलबाट आइसकेपछि चाहिँ खानेछौँ। अहिले चाहिँ अब बिहानै हतारमा हिँड्दैछु, निस्किन लागेको। अनि आइसकेपछि हाम्रो सानो सिर्जना बस्ती महिला समूहबाट पनि सानो प्रोग्राम राखेको छ है, दही चिउरा कार्यक्रम। अनि सो हजुरहरूलाई मिलेसम्म भ्याइएसम्म देखाउने छु भन्दै चाहिँ म पनि अब हिँडेको यहाँबाट हस्पिटल। हस्पिटलमा अब खासै अब जहिले पनि हजुरहरूलाई देखाइसकेको हुन्छ। हस्पिटल गएर म नदेखाउन नि सक्छु, देखाउन नि सक्छु। अब फर्किसकेपछि भिडियो पनि गर्न सक्छु। त्यही हो साथीहरू, मेरो पनि दिनचर्या यस्तै गरी चलिरहेछ। हजुर साथीहरू, के गर्ने, यस्तै हो। अब म चाहिँ मम्मीलाई लगेर हस्पिटल लागेँ। बाबु, ब्याग बोक्नुहोस्। आउनुहोस् छिटो आउनुहोस्। ल, हिँड्नुहोस्, हिँड्नुहोस्। हामी त गयो है त, खोइ मम्मी, म हामी दुईजना जाने, हिँड्नुहोस्। दुईजना बाँकी हुन्छ। हस्पिटल गएर चेकअप गरेर नि फर्किसक्यो। फेरि मम्मीलाई एक महिनापछि बोलाउनु भएको छ। मम्मीको चाहिँ मुटुमा हल्का प्रब्लम देखेको भएर चाहिँ। अनि अब हामी यहाँबाट फर्किँदैछौँ घरतिर। हजुर? साउनमा फेरि फर्किनु आउनुपर्ने हुन्छ मम्मीलाई यहाँ। अब साथीहरू, म घरतिर फर्किँदैछु। अनि मम्मी र म चाहिँ यहाँ खाली ठाउँमा होइन, मान्छे नभेटेर मस्तले बसिरहेछौँ यहाँ हामी। आज चाहिँ अलिकति उज्यालो हो कि मेरो मम्मी, नभए ज्वरोले पुरा ग्रस्त भएर केही छैन। यस्तो नै पर्दै हुनुहुन्थ्यो। एक हप्तामा मान्छे बिरामी भएपछि यहाँ भिडियोमा हो नि त। अब फर्किन्छ, साह्रै गर्मी। यसपालि त मम्मीलाई कहीँ पनि घुमाइनँ मैले। मलाई हिँड्न भनेपछि यस्तो झ्याउ लाग्ने भएको कि यो गर्मी महिनामा, जाडो महिना पनि ठिक रहेछ। हस्पिटल आएँ अनि गइसकेपछि त्यस्तो फेरि थकित भएको जस्तो लाग्छ। कहीँ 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 आफ्नै ठाउँ उतै रमाइलो, उतै शीतल है हाम्रैतिर। जस जङ्गल छेउछेउ नै घर बनाउनु ठिक रहेछ। जस यो चस्माले कस्तो बनाएको क्या?
किन?
त्यो गाडेको क्या यस्तो चस्माले। जस हाम्रो मच्छे गाउँ नै ठिक छ एकदम।
मच्छे गाउँ शीतल।
उतै शीतल छ, राम्रो छ, रमाइलो छ। यता त गर्मी, ओहो, बस्न सक्दैन बा। अब गयौँ हामी। Bye bye. अब कतिखेर घर जाउँ र, गरम भएको छ।
कोही पनि भएन जस्तो छ। यहाँ आलु बोक्दै हिँड्दैछु। हेलो दिदी।
आलु दुइटा।
आलु दुइटा। हामी म यहाँ पकाउन तुलाउन सबलाई थर्काउँदैछु। आज दही चिउरामा आलु खाने रे सबैजना। हेलो हेलो, हामी दुईजना अगाडि भइछन्। सबैजना म्यासेजमा मात्रै छिटो छिटो भन्नुहुन्छ, कोही निस्किनु भएन होइन?
हो नि।
अब हामी माथि जाने कि यहीँ हो पकाउने, कहाँ हो रे?
त्यो माथि बस्दै गर्नु भन्नु माथि जाने।
हो र? उहाँ गाडी चढाएर आउनु लाउनु भएको कल्पना दिदी। यहाँ दही चिउरा खुवाउने भन्न थाल्यो, खोइ दही चिउरा खुवाउने मान्छे कता? उल्टै नकराउने, छिमेकीलाई पनि चिन्दैन के हो? दाइ पनि हुनुहुन्न क्या?
खै कसलाई देखिन।
अब हामी सुरसार, म हस्पिटल पुगेर मम्मीलाई चेकअप गरेर सब गरेर भ्याइसक्यो, कोही पनि आइपुग्दैन त। मैले थर्काउनु पर्ने भयो सबलाई। ए सीता म्याडम त जानु होला पोखरा बिचरा। हस् त, अब सबजना आइपुगेपछि देखाउने छ, म एउटा टिकटक बनाउँछु कोही पनि।
त्यो दिन त फेसबुकमा एउटा, अहिले त धेरै त एउटा नागरिकता एउटा।
चना पकाउने सुरसारमा हुनुहुन्छ यहाँ साथीहरू। आज के को तयारी बनाउँदै हुनुहुन्छ यस्तो विधि? त खाने खिर। हो, त्यो पनि हो, हो, हो।
पहिलाको झन् राम्रो हुन्थ्यो कि खिरहरू।
त्यो पनि काट्ने हो रे साथीहरू, काट्ने हो रे आलु। खोर्सानी कटिङ यतिले पुग्छै पुग्दैन हेर्नु है।
पुग्दैन।
अर्को सानो पनि काटौँ है, पिरो जस्तो लागेको छ कि। हेलो, हाम्रो यहाँ साथी पनि आउनु भइसक्यो सतुङ्गलदेखिको।
टक्क पिरो खानु पर्यो।
टक्क पिरो रे यता। यहाँ पसिना पसिना भइसक्यो खोर्सानी काट्दा काट्दै। ओहो, यहाँ बाबुलाई लिनुपर्छ। जहिले पनि हामी दुईजना ट्वाक्क लाएर हुन्छ। तर लाएर आँप काट्दै हुनुहुन्छ यतातिर दिदीहरूले भरेको लागि। मिठो मिठो। यहाँ सुरसार गर्दै हुन्छन्। म चाहिँ यहाँ घुमघाम खोर्सानी काटेको साथी हजुर। एकदम तपाईँको त स्लिम पातलो छ। के अरे, अघि खोर्सानी काटेको पोल्दो रहेछ है त्यसरी। को त्यो लगाएको नि? हो नि साँच्चै है, तेल लगाइदिनु पर्ने। यहाँ हाम्रो कार्यक्रम।
भने यो बाबुहरूलाई, सानो भाइहरूलाई पहिला सम्मान गरौँ, त्यसपछि अनि बेबी सावर सकाऊ। ल, खै फोन गर्नु त, फोन गर्नु त।
टाइम लाग्छ नि स्कुलमा, एकछिन टाइम लाग्छ।
गइ गएको भने यहाँ छिटो जा भन्नुभयो भने
गइसक्यो अघि नै, अहिले गएर हेरेर आएको त।
फोन ल छैन?
लगेँ नि यो। अघि मैले भनेँ नि आएर।
आएपछि तिमीलाई।
आज चाहिँ हाम्रो कल्पना दिदी, कतिवटा प्रोग्राम रे हाम्रो आज? तिनवटा होइन? तिनवटा प्रोग्राम के के भन्नु त?
एउटा दही चिउरा मुख्य भइहाल्यो होइन?
हजुर।
अनि एउटा सिद्धियाको बाबुको लाई के भन्छ, प्रमाणपत्र दिने होइन, हाम्रो टोलबाट। अनि तेस्रो चाहिँ बेबी सावर।
बेबी सावर चाहिँ उहाँको।
कालिकालाई दही चिउरा खुवाउने।
दही चिउरा, बेबी सावर।
अब
अनि हाम्रो यता महिला समूह चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ म छु। अनि हाम्रो चाहिँ सिर्जना बस्ती महिला समूहबाट वडा अध्यक्षज्यूको हातबाट चाहिँ बाबुहरूलाई पनि सम्मान कार्यक्रम हुँदैछ। यहाँ चाहिँ अहिले बेबी सावर चाहिँ यता हाम्रो महिला समूहको कालिका रिजालजी अनि नम्रा रिजालजीको चाहिँ आज बेबी सावर। हाम्रो दिदीबहिनी यहाँ टिका भइसकेछ, उहाँको सासु आमा। ले चाहिँ अब
हाँस्न मनाइ छ भन्ने।
खै कता हो कता, सबैजना भिडियो खिच्दै हुनुहुन्छ।
पहेँलो सेट मिल्छ नि।
आज त नानी नै हो क्या फर्स्ट जेमा पनि अब।
बिर्सिनु भयो, बिर्सिनु भयो। हाम्रो महिला समूहको अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ।
सबैले सबै थोक खाने भने त फेरि गाह्रो भयो।
अँ, आउँछु भनेर फोन गरिसकेँ, आइहाल त भनेको।
दिनुहुन्छ। त्यसो गरौँ न, मैनाली बुवा टिका लगाइदिनुहोस्, अनि उहाँले खाता लगाइदिनुहुन्छ, अध्यक्षज्यूले प्रमाण दिनुहुन्छ। ल मैनाली बुवा टिका लगाइदिनुहोस्, उठ्नुहोस् बाबु।
यहाँ चाहिँ बाबुहरूलाई एससीको राम्रो नतिजा ल्याएर चाहिँ सफल भएकोमा चाहिँ उहाँहरूलाई सम्मान कार्यक्रम भयो, गरिँदैछन्, सम्मान कार्यक्रम गरिँदैछन्। केही पनि होइन।
ल खै मैनाली बुवा टिका लगाइदिनुहोस् त। अलि अलि पाउनु त, अलि यता गर्नु। ल।
भयो भयो।
भयो भयो। ल बाबु लिएर आउनु।
धेरै राम्रो भयो भने।
ल, म यो लगाइदिन्छु।
हात नै मिलाउनु पर्यो यार।
ल बाबु, राम्रोसँग पढ्ने है। ल।
यो पुरस्कार होइन भाइ, अर्को यहाँ लिएर आएपछि योभन्दा अरू स्पेसल व्यवस्था हुन्छ, त्यो चाहिँ अहिले
टोलको मान्छेलाई
भयो अब पर्सनल।
ल ल भन्नु।
फोटो पनि खिचाइदिनु ल।
ल।
हेर्नु यता। फोटो पनि खिचाइ।
ल आलु, चना, दही देखेन मैले, उ त्यो दही चाहिँ आँप। मामु आँप हो कि आलु हो त्यो? आँपै हो, आँपै हो।
हजुर हजुर। दही चिउरा कार्यक्रम हुँदैछ है साथीहरू। डबल हुँदाखेरि होइन, सिङ्गलै हो यो त, सिङ्गलै हो यो। यहाँ ए सबजना। हजुर।
होइन पुग्यो नै पुग्यो।
हेलो हेलो, सबैजनालाई रमाइलो लागिरहेछ नि यहाँ। खोइ त अर्को एकजना भाइ खोइ त, के कुरा हो र? कोहीले हजुर। ल कङ्ग्रेचुलेसन, सेलिब्रेसन होइन, दुईजना बाबुहरूलाई धेरै धेरै बधाई छ। अझै फेरि प्रगति गर्दै जानु होला, फेरि यस्तै लट्टो खानु पाओस्।
आमा, असार 15 कस्तो हुँदैछ? रमाइलो हुँदैछ? यस्तै रमाइलो गर्न पाऊँ सधैँभरि होइन हामी छिमेकी। त्यही त, सधैँभरि यस्तै गरी रमाइलो गरेर खान पाऊँ, नाच्न पाऊँ। आमा र मेरो फोटो खिच्नु पर्यो अब एउटा। भएको कि यसरी बस्नु भएको छ? त्यही त, यता भान्सेहरू पनि हुनुहुन्छ। भान्से के भन्ने, आफ्नो सबैजना हाम्रो साथीहरू। कति कति रमाइलो भइरहेछ त्यो नि भन्नु है। हो, हाम्रो यता रमाइलो हुने हो कि नहुने केही बोल्नु नि हुन्न, मुसु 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 मात्रै हो। तिनवटा प्रोग्राम एकैचोटि, तिनवटा प्रोग्राम एकैचोटि। यो मेरो लड्डु है भने खाइदिउँ क्या अहिले। तपाईँले खानुभयो? हजुर, लड्डु पनि खाएँ। हो, यसरी पो राम्रो आउँदो रहेछ त। अनि स्टाइल ल्याउनु पर्ने रहेछ क्या। चम्चै राख्नु भएको छैन, चम्चै राख्नु भएको चम्चै राख्नु भएको छैन। सेलिब्रेसन। रमाइलो त गर्नु पऱ्यो त होइन, अरूले खिचिदिनु भएन त अनि के गर्नु? अघि नै कचौरा खै त दिदी? यसमै कचौरा थियो त, यसमै कचौरा थियो।
पहिला त आमा राति हिँड्ने भाँडा सांस्कृतिक कार्यक्रम रातभरि गराएर सबै विद्यार्थी कुम्पुर भन्ने ठाउँमा कुमार उठेको थियो के अरे 48 सालमा यहाँ बङ्गाला एमालेबाट उठ्या।
एकबाट खिच्नु त हामीलाई भिडियो त भइरहेछ।
भिडियो कि फोटो? फोटो चाहिँ यहीँबाट क्लिक गर्दा फोटो हुन्छ होइन? यता हेर्नु त आन्टी, तपाईँ नि यता हेर्नु ल। खै त आन्टी अलिकति।
खोइ तपाईँ आउनु भएन अलि अगाडि। तपाईँ आउनु भएन कि? ल यता हेर्नु है, यता। गीता आन्टी। भयो, भिडियो नि भइरहेछ। आन्टी।
लिइहाल्नु, सबैले खाइहाल्ने।
सिङ्गो खानुहुन्न, सुगर हुन्छ। दामी।
कराई बोकेका छन्, फोटो खिचेका छन् बसेर है।
यहाँ आन्टीहरू दही बाँड्दै हुनुहुन्छ।
यहाँ एउटा बाँकी को खाली छ, को खाली छ? खाली भएको मान्छे खाइहाल नि त।
यहाँ आफ्नै
त्यो त मैले साउन
यस्तो हो।
साउने सङ्क्रान्तिमा चाहिँ तपाईँले फर्स्ट
छ नि मम्मी।
ए ओसो होला नि।
हेलो, कस्तो लजाएको होला त। बाहिर गएर चाहिँ आज फेरि धान रोप्ने रोपाइ सुरु गर्ने बेला भयो अरे। असार 15। अरे धन्नैले कोठाभित्र रोप्नु भयो।
के ल्याउने?
ठिक्क यो हिलोमा ठिक्क हुन्छ।
अझ ऊ त्यता
हो, उ त्यतापट्टि क्या?
अझ ऊ त्यो बाहिरतिर जानुपर्ने।
अनि
हो।
यहाँ आ पानी परि। ल लीला दिदी, मलाई पनि छातामा।
खिच्नु न।
छाताबाट त मिलेन।
यहाँ धान रोप्दै हुनुहुन्छ यी सबैजनाले।
जान्न नाच्नु।
जान्न के
बिसलारी।
के हो सबैजना यतै पुग्नु परेर ल।
ल आउनु नि त।
अलि पर्दैन, अलि पर्दैन,
गीत त सुन्नु पर्यो नि त अनि।
पर्दैन। असारमा छाता ओढ्ने, असारमा छाता ओढ्ने।
यो चाहिँ घुम ओढ्यो क्या।
यता छाता यता।
धान रोपेर होइन, हिलो कहीँ छ?
ढुङ्गामा। पाल्ने भयो अब मैले।
जानु न तपाईँ नि।
कहिले म तपाईँ
ए।
के खिचिरहने होइन?
भिडियो खिचिने।
अनि के त?
अँ।
त्यो कराएको नि।
हाम्रो नि आउँछ नि, यता फर्काउँदा हामी पनि गर्ने।
अँ भने गर।
ल। उब्रिएर। गीत आउँदैन त्यति। उता गरिदिउँ न।
माथि
हालो जोत्ने साथी। यता फर्किनु न।
साथी।
मान्छेले पनि के भन्ला है? मान्छेले। हो भने।
धान रोपेर बिहान कत्रो माया।
हो भने।
धान रोप्ने अरे। हिलोमा त डुलेर डुलेर पानीमा पनि भिज्न सक्नुहुन्न।
कति हँसा होला नि, कति हँसा होला नि।
ल जा फेरि।
ल, ल, फोटो नि जाओस् हजुर।
ल, गइसक्यो फोटो।
यता है।
गर्नु, गर्नु।
छाता बन्द।
छाता बन्द गर्नु। सुहाएन। एकछिन त भिजाउनु पर्यो नि। एकछिन भिजाउनु पर्यो।
ल, ल, ल। अलिक टाइम लाग्छ है फोटो खिच्न फेरि।
अँ।
भयो, भयो।
भइहाल्छ। छाता चाहिँ ओढेको सुहाएन, अहिले राम्रो सुहाछ।
हो?